विगतका केही दिनहरूमा हामीले धेरै दुविधाहरू चाहिँ झेल्न बाध्य थियौँ, झेलिरहेका थियौँ। जब वैकल्पिक ऊर्जाले यस विद्यालयमा पाइला टेक्यो त्यो दिनदेखि हामीलाई बालबच्चाहरूलाई पठन पाठनमा धेरै सुविधा मिलेको छ। बिहानको क्लासमा अँधेरोमा पढ्न पर्ने अवस्था थियो, त्यो अहिले चाहिँ हटेर गएको छ। नयाँ कुरा कुनै पढाउने क्लासमा नयाँ कुरा भनेर मात्रै सुनेर मात्रै जाने हुन्थ्यो भने कुनै नयाँ कुराहरू, नयाँ ज्ञानको कुराहरू अहिले भन्नुपर्दाखेरि अनलाइन सिस्टम छ, वाइफाई राखिएको छ, त्यसको माध्यम भनेको वैकल्पिक ऊर्जा नै हो। यदि वैकल्पिक ऊर्जा यहाँ हाम्रो स्कुलमा चाहिँ पाइला टेक्थेन भनेपछि आज हामीले चाहेर पनि त्यो अझै पनि सम्भावना थिएन। त्यसैले वैकल्पिक ऊर्जालाई हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ।
हाम्रो छोराछोरीले त घरैबाट उज्यालो टर्च लिएर आउनु पर्थ्यो ट्युसनहरूमा, रातिमा पढ्ने। अहिलेको बच्चाहरूलाई त यहीँ सोलर छ, अब यहीँ उज्यालोमा बस्छन् पढ्छन्।
यहाँ अब केही सेवा सुविधा छ। अब घरमा गए पनि अब नाति नातिनाहरूले हामी यसरी पढ्छौँ, यस्तो गर्छौँ भन्ने अब केही सुनाउँदाखेरि खुसी लागेको छ।
गाउँघरमा बत्ती आए पनि कुनै बेला आवश्यक परेको बेला काम गर्दैन, तर हाम्रो वैकल्पिक ऊर्जाले जुन ऊर्जा शक्ति सञ्चय भएर बसेको छ त्यसले हामीले लगभग हिउँदमा चिसोको दिनहरूमा पनि जाडो घाम नलागेको बेलामा पनि यसले हामीले चाहिँ अहिलेसम्म सेवा सुविधाबाट वञ्चित हुन परेको छैन।